सक्ने अवस्थाहरू छ। या एउटा पार्टीले यदि सरकार बनाउन सक्दैन भने पनि आफू बिचमा एउटा अन्तर सम्बन्ध राखेर, एउटा आफू बिचमा एउटा अन्डरस्ट्यान्डिङ, राम्रो अन्डरस्ट्यान्डिङ राखेर स्थिर सरकार बनाइदिने हो भने र जनताको लागि, त्यहाँ सरकारमा बस्ने व्यक्तिहरूको लागि होइन, जनताको लागि यदि सरकार बनाइदिने हो भने त्यसले अझ दिगो शान्ति दिन्छ र एउटा स्थायित्व पनि दिन्छ, समृद्धिको बाटो त्यहीँबाट खुल्छ। र जेनजी मित्रज्यूहरूको कुरा म सुनिराखेको थिएँ, कति गहन छ हाम्रो सोच र उहाँहरूको सोचको बिचको फरक कति छ भन्ने कुरा हामी त्यहाँ देख्दैछौँ। उहाँहरू के भन्दै हुनुहुन्छ, छोटो समयमा तपाईँहरूले यहाँ गर्नुपर्ने कामहरूको लागि तपाईँहरूले वातावरण बनाइदिनुहोस्, बाँकी काम त हामी नै गर्छौँ नि भनेर भन्दै हुनुहुन्छ। उहाँहरूले आइडिया पनि दिइराख्नु भएको छ। अहिले उहाँहरूले चाहिँ सफ्टवेयरको इन्टिग्रेसनका कुराहरू निकालिदिनु भयो। त्यो त एउटा एकदम सानो सानो उदाहरण मात्रै थियो। यस्ता धेरै चिजहरू छन्। अब मैले के देखेँ भनेर भन्दाखेरि अबको नेतृत्व गर्ने स्थानमा या अबको कार्यनीति तय गर्ने स्थानहरूमा उहाँहरू जस्तो व्यक्तित्वहरू जोसँग एउटा चाहिँ सकारात्मक सोच छ र देश बनाउने भन्ने सोच छ, देशको लागि केही गरौँ भन्ने सोच छ, उहाँहरूको निमित्त एउटा बाटो खुला गरिदिनु अत्यन्तै जरुरी छ।